असारको 4 गते वैष्णव एकादशी र अघिल्लो दिन पनि एकादशी छ, तर दशमीले छोएको एकादशी, विशेष गरेर द्वादशीले छोएको एकादशी अति राम्रो, अति उत्तम भनेर भनिएको छ। त्यसैले 2081 साल असार 4 गते अति उत्तम निर्जला एकादशी र निर्जला एकादशीको दिनको बिहान सबैभन्दा पहिले के गर्ने भन्ने कुरो आउँछ र जसले चाहिँ नित्य पूजा सेवा गर्छ भगवान, हजुरलाई देखाइरहेको छु ठाकुरजीको सेवा, शालिग्रामको सेवा, शिवजीको सेवा, भगवान शिवजीलाई चाहिँ जलधारा सहित सेवा गर्ने एकादशी भनिन्छ। त्यति मात्र होइन, भीम एकादशी पनि भनिन्छ। र यो एकादशीको महिमा अति उत्तम, सुन्नले मात्र पनि चाहिँ सारा पापहरू कटेर जाने। जसले वर्षमा 26वटा एकादशी लिन सकिँदैन, नसक्दाखेरि के गर्ने भन्ने कुरो आउँछ। र त्यो कथा 24, 26 एकादशी नसके पनि निर्जला एकादशी अति उत्तम भएको हुनाले निर्जला एकादशी भगवानको सेवाको दिन अथवा निर्जला एकादशी अति नै उत्तम छ। र त्यो एकादशीको दिन बीज रोपनी यो कार्य शालिग्राम भगवान, ठाकुरजीको सेवा र भगवान शिवको रुद्र सेवा, पञ्चमृत सेवा र गाईको दुध सहित सेवा गरिसकेपछि शालिग्राम भगवानको पनि त्यसै गरी पञ्चामृत सहित सेवा गरिसकेपछि मात्र तुलसी बीज रोपनी सुरु हुन्छ। र यो कथा हजुरहरूलाई म त्यही कथामा आउनेछ, भीम एकादशी पनि भनिन्छ यसलाई। जसले यो कथा सुन्नुहुन्छ र श्रवण गर्नाले मात्र पनि सारा पापहरू कटेर जान्छन्। यो एकादशी अति उत्तम सबैले लिनुहुन्छ। यी निर्जला एकादशीको दिन पानी पनि नखाइकन बस्नुपर्छ भन्ने छ। जसले बस्न सक्नुहुन्छ उहाँहरूले बिहानै सङ्कल्प लिएर म आफ्नो गोत्र, आफ्नो नाम र सङ्कल्प लिएर म भोलि मात्रै चाहिँ पानी खानेछु अथवा भोजन गर्नेछु भनेर सङ्कल्प लिएर हातमा पानी लिएर चाहिँ सङ्कल्प लिएर भोलि बिहान गर्न सक्नुहुन्छ। र भोलिपल्ट बिहान के के हुन्छ भन्ने कुरो कथामै आउँछ हजुरलाई। बिहान उठिसकेपछि अब त्यहाँ भनिएको छ सुनदान, गाईदान, घडादान, आफूले कति सकिन्छ सेवा गर्ने हो। यथाशक्ति दान हो पुण्य लाभ भनेको छ। यथाशक्ति दान हो पुण्य लाभ, अर्थात् तपाईँको इच्छा, तपाईँको गच्छे अनुसार तपाईँ सुन दान गर्न सक्नुहुन्छ भने गर्न सक्नुहुन्छ, गाई दान गर्न सक्ने क्षमता छ भने गाई दान गर्न सक्नुहुन्छ, पानी दान गर्न सक्नुहुन्छ भने मिठो सर्बत बनाएर चाहिँ ब्राह्मणलाई सेवा गर्न सक्नुहुन्छ। त्यति मात्र पनि सक्नु भएन भने आउने साधु सन्तलाई सेवा गर्न सक्नुहुन्छ। यही सेवा उत्तम भन्ने छैन। सेवा जुन गरे पनि बराबर हो, सुन दान गरे पनि बराबर हो, तेल दान गरे पनि बराबर हो। यसरी दानको महिमा छ। तर भोलिपल्ट बिहान गरिसकेपछि मात्रै भोजन गर्ने यो शास्त्रको नियम हो। जय श्री सीताराम, जय राधे श्याम, श्री राम जय राम, जय जय राम, श्री राम जय राम। हजुरलाई देखाइसक्यौँ हामीले शालिग्रामको सेवा, भगवानको सेवा, तुलसीको माला हजुरले देख्न सक्नुहुन्छ। यसरी सेवा गर्छौँ हामी। यहाँ हनुमानजी हुनुहुन्छ, यहाँ पनि हनुमानजी, यहाँ ठाकुरजी हुनुहुन्छ। ठाकुरजीलाई हामीले मालाले पनि त्यसै गरी गरेका छौँ। शालिग्राम भगवानको सख्त सेवा गर्नुपर्छ। भगवान शालिग्राम स्वयं गण्डकी नदीमा आएर चाहिँ डुबुल्की मारेको त्यस्तो शालिग्राम भगवान आफ्नो निवासमा हुनुहुन्छ भने अन्त कहीँ जानु पर्दैन। भगवानलाई खोज्न गण्डकी नदीमा स्नान गर्न भगवान विष्णुको यसरी शालिग्राम चाहिँ आफ्नो घरमा राखेन र सेवा गर्नु पनि त्यो एउटा ठुलो पुण्य हो। किन सबैले गर्न सकिँदैन, किन सबैलाई मन हुँदैन भन्ने कुरो आउँछ। आफ्नो जन्म जन्मको पुण्य नभइकन, पुण्य पहिलो जन्मको पुण्य नभइकन शालिग्राम भगवानको सेवा गर्न आउँदैन। मनदेखि आउनु पर्यो र रहर गरेर हुँदैन। जसले मनदेखि आउँछ उसलाई जहाँ जाँदा पनि भगवानले दर्शन दिनुहुन्छ। हजुरलाई देखाइरहेको यो शालिग्राम साक्षात रूपमा काली गण्डकी देवघाटबाट मैले ल्याएका शालिग्राम भगवान हुनुहुन्छ। यस्तै गरी यहाँ पनि सारा ठाउँबाट ल्याएको मुक्तिनाथ, दामोदर कुण्ड, त्यसै गरी कैलाश पर्वतबाट यहाँ भगवान आउनुभएको छ। जसलाई चाहिँ भगवानले चाह्यो उहाँलाई मात्रै दर्शन दिनुहुन्छ। त्यसैले इच्छा गरेर हुँदैन, आफ्नो इच्छा हुँदैन, उहाँको इच्छा हो, भगवानको इच्छा हो। यो संसार कसरी रचना गर्ने भन्ने उहाँले रचना गर्नुहुन्छ। जय।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तयनं चराचरं तत्पदं दर्शनमूले तस्मै श्री गुरुवे नमः। जय जय श्री राम, जय श्री सीताराम। आउनुहोस्, 2081 सालको निर्जला एकादशीको कथा महात्मा यहाँहरू समक्ष लिएर आएको छु। हाम्रो जय बागमती टेलिभिजनलाई यहाँहरूले लाइक, सब्सक्राइब, सेयर गर्न भने नबिर्सनुहोला। हामी आज खास गरेर निर्जला एकादशीको व्रत र महात्म्य कथा लिएर आएको छौँ र कसरी पूजा गर्ने, कुन विधिले पूजा गर्ने भन्ने कुरो आउँछ, व्रत कसरी बस्ने र जसको घरमा यसरी हजुरहरूले देखाइरहेको छु यो तुलसी महारानी हुनुहुन्छ है, यहाँ पनि, यहाँ पनि, मोठमा पनि उहाँहरूले तुलसी मोठमै बीज रोपन गर्नु पर्दैन। बाहिर हजुरले माटाको गमलामा रोपेर चाहिँ पछि तुलसीको मोठमा अथवा माटाकै गमलामा चाहिँ फेरि पुनः रोप्न सक्नुहुन्छ। र अब त्यो चाहिँ आउने हरिशयनी एकादशी, अर्को हरिशयनी एकादशी दिन चाहिँ रोपन हुन्छ। आज बीज रोपन अथवा दल रोपन पनि भन्छ, दल राख्ने दिनको कथा। यसलाई निर्जला एकादशी किन भनियो र भीम एकादशी पनि किन भनियो भन्ने कथा यहाँहरू समक्ष लिएर आएको छु। विशेष गरेर जस घरमा तुलसी महारानी यसै गरी बाह्रै मास हुनुहुन्छ उहाँहरूको लागि कुनै ठुलो कुरो भएन। जहाँ तुलसीको बास हुन्छ, जहाँ शालिग्रामको बास हुन्छ, जुन घरमा शालिग्राम हुनुहुन्छ, जुन घरमा तुलसी महारानी 24 घन्टा बसिरहनु भएको छ, उस घरमा सारा नवग्रहहरू शान्ति, नवै ग्रहले शान्ति गर्छन्। त्यहाँ भया दोष, वास्तु दोष केही पनि हुँदैन भनेर भनिन्छ। र आउनुहोस्, अब यो एकादशीको कथा महात्मा हजुरहरूले सुनेर मात्र पनि कल्याण हुने यस्तो महात्मा हजुरहरूको समक्ष म प्रस्तुति गर्दैछु। जय श्री सीताराम, जय राधेश्याम, जय तुलसी माता, जय जय श्रीराम। ज्येष्ठ महिनाको शुक्ल पक्षको एकादशी हो, असार 4 गते पर्छ र एकादशीको कथा महात्मा भीमसेनले भने सोध्नुभयो, हे महाबुद्धिमान पितामह व्यासजीसँग भीमसेनले सोध्नुहुन्छ। व्यासजीले मेरो यो कुरा सुन्नुहोस् भनेर व्यासजीले भीमसेनलाई सुनाउनुहुन्छ, सुनाइबक्सिन्छ। दाजु युधिष्ठिर र भीमसेनले के भन्नुहुन्छ भने, दाजु युधिष्ठिर, आमा कुन्ती तथा यदुपतिकी छोरी द्रोणवती अनि भाइ अर्जुन, नकुल, त्यस्तै गरी सहदेव पनि हे पूजनीय पाद एकादशीको दिन कहिल्यै पनि खाँदैनन् र तिनीहरूले सधैँ मलाई एकदम तनाव र घचघचाइरहन्छन्। आज एकादशी हो, खानु हुँदैन भन्छन् भनेर भीमसेनले व्यासजीसँग भन्नुहुन्छ। र तिमी पनि एकादशी नखाने गर भन्छन् पितामह। अनि तिनीहरूलाई देखेर मलाई सन्की चढ्छ अथवा एकदम रिस उठ्छ र भोक पनि लाग्छ। भन्दछु म बरु म विधि विवतले जे जे दान भने पनि गर्दछु।
भगवानको केशवको पूजा गर्छु, उपवास नबसिकन एकादशीको फल कसरी पाउन सकिन्छ? भगवान व्यासजीसँग विष्णुले सोध्नुहुन्छ, हे प्रभु, यो एकादशी अर्थात् एकादशीको दिन म दान गर्छु, पुण्य गर्छु, जे जे जसो जसो गर्नु छ म गर्न सक्छु, तर भोकै बस्न म भने बिल्कुलै सक्दिनँ म एकादशी दिन, किनकि मेरो शरीरभित्र एउटा पिण्ड छ अर्थात् पेट छ, त्यो पेटभित्र अग्निजराट छ अथवा अग्निकुण्ड छ, त्यो अग्निकुण्डले मलाई डराउँछ, म भोकै बस्न सक्दिनँ। यस्तो अवस्थामा के गर्नु पर्ला भनेर व्यासजीसँग भीमसेनले सोध्नुहुन्छ। र यो कथा भगवान कृष्णले युधिष्ठिरलाई सुनाउनु भएको कथा र यहाँ चाहिँ भीमले व्यासजीसँग सोध्नुहुन्छ। भीमसेनले श्री व्यास वचनौ उपोवाच। जब भीमसेनको यस्तो वचन सुनेर पितामह व्यासले यस्तो वचन आज्ञा भयो, हे प्रभु, यदि तिमीलाई स्वागत अत्यन्तै प्यारो छ, स्वर्ग अत्यन्तै प्यारो छ, स्वर्गमा तिमीलाई स्वागत गर्छन् र अत्यन्त प्यारो स्वर्ग र नरक अप्रिय लाग्छ भने स्वर्ग तिमीलाई प्यारो लाग्छ र स्वर्ग जाने इच्छा छ भने सुन, र नर्क जाने इच्छा भए पनि सुन, नर्क तिमीलाई नराम्रो लाग्छ भने पनि सुन। भने हे दुवै पक्ष पर्ने, दुवै पक्षमा पर्ने शुक्ल पक्ष कृष्ण पक्ष दुवै पक्षमा पर्ने एकादशीमा नखाने गर्नु। तब भीमसेनले भने, हे प्रभु, नखाने त गर्नु, तर म सक्दै सक्दिनँ, के गर्ने? हे महाबुद्धिमान पितामह, तपाईँको सामुमा म बिन्ती चढाउँछु प्रभु, म बारम्बार बिन्ती गर्छु हजुरसँग, दिनमा एकपटक भए पनि भरपेट खाएर मेरो भोक मेटाइदिने भन्ने म कसरी अहोरात्र उपवास गर्न सक्छु? बिहान मात्र एक छाक पेटभरि टनाटन खाएर पनि म बस्न सक्दिनँ, मलाई भोक लाग्छ, मलाई छिनछिनमा खानुपर्छ, घन्टा घन्टामा खानुपर्छ, भोक लाग्छ, मेरो पेटले तुरुन्तै त्यसलाई खाली गरिदिन्छ, भस्म गरिदिन्छ। एकचोटि झोला भरेर हुँदैन, त्यो झोला खाली हुन्छ, त्यस्तो के होला भनेर सोध्नुहुन्छ। प्रभु, के कसरी गरौँला? अहोरात्र बस्न त म सक्दै सक्दिनँ, किनकि बिरुक नाम गरेको जो अग्नि छ त्यो सधैँ मेरो जरा पेटमा भुँडीमा बस्छ। जब म भुँडी चर्कने गरी धेरै नै अन्न खान्छु, पल्टन्छु, मजासित खान पाए उपवास गर्न सक्छु, मजासँगले पेटभरि खान पाए उपवास गर्न सक्छु, नत्र यसरी जुन व्रत गर्नाले मेरो कल्याण हुन्छ त्यो मलाई बताइबक्सियोस् हे प्रभु। टन्न पेट खाएर व्रत गर्ने जुन कल्याण एकादशी छ त्यो मलाई बताइबक्सियोस्, म नखाइकन त म एकछिन पनि बस्न सक्दिनँ भनेर भीम हुनुहुन्छ भन्नुहुन्छ। त्यसै गरी यो भीम एकादशी पनि भनिन्छ, निर्जला एकादशीको नाम पनि भीम एकादशी पनि हो। व्यासजी फेरि भन्नुहुन्छ, आज्ञा गर्नुहुन्छ, हे भीम, मैले भनेको मानव धर्म तिमीलाई सुनिसकेका छौ, मानवको धर्म तिमीले सुनिसकेका छौ, वैदिक धर्म पनि तिमीले सुनिसकेका छौ। हे राजन, कलियुगमा त्यस्ता जटिल नियमबद्धता धर्महरू गर्न कोही पनि सक्दैन। त्यस्ता जटिल धर्महरू पनि छन्, तर त्यो कोही गर्न सक्दैन। त्यसर्थ तिमीलाई म सरल उपाय र थोरै धनले सारा सम्पत्ति त्यो घर चल्ने म सरल उपाय बताउँछु, तिमी सुन भनेर व्यासजी भीमलाई भन्नुहुन्छ। भीमलाई भन्नुहुन्छ, हे कति पनि कष्ट नगरी धेरै पुण्य मिल्ने सबै पुराणहरूको सारा तत्त्व भएको कुरा म तिमीलाई बताउँछु, तिमी सुन। कृष्ण पक्ष शुक्ल पक्ष जो एकादशी पटक्कै नखानु, किनकि जो मनुष्य एकादशीका दिनमा कैयौँ अन्न खाँदैन त्यो जन कहिले पनि नरकमा जानु पर्दैन, जाँदै जाँदैन। व्यासजीले यस्तो वचन सुनेर भीमसेनले पिलपिल आँखाभरि आँसु झारेर र पिपलको पात जस्तो भएर थरथरी काम्दै यस्तो भन्न लाग्नुभयो। भीमसेनले भन्नुभयो, हे पितामह, म के गरौँ त, कुन उपायले उपवास गर्न सक्छु? त्यसै कारण धेरैभन्दा धेरै पुण्य दिने कुनै उपाय मलाई बताइदिई बक्सियोस्। यसरी भीमले व्यासजीसँग भन्नुहुन्छ। जय श्री सीताराम, जय श्री सीताराम। हजुर एकैछिन मलाई फोन आयो, एउटा फोन गरेर मात्रै। जय श्री सीताराम। र व्यासजी आज्ञा हुन्छ, हे भीम, जबकि वृष राशि वा
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। You have dialed is busy. Please dial again later.
मिथुन राशि सूर्यको जेठ महिनामा जो शुक्ल एकादशी हुन्छ त्यसलाई निर्जला नाम गरेर व्रत गर्नुपर्छ।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber you have dialed is busy. Please dial again later.
नुहाउँदा र वा आचमन गर्दा बाहेक पानीको एक थोपा पनि पानीलाई त्यागिदिनुपर्छ। हजुर सीताराम। हजुर
कता हुनुहुन्छ, आउनु भएन त?
होइन, फोन नि उठेन हजुरको।
सिलिकन सकिन लागिसक्यो, तुरुन्तै दौड्नु न, सिलिकन प्यालेस भनेको छ बाटैमा।
होइन, अब सिद्धिसक्यो होला, म एउटा यहाँ आउँछु, म अलिकति काम परिरहेछ अनि।
सकियो त छैन, अब आधा घन्टा चाहिँ लाग्छ।
ए आधा घन्टा त म आइपुग्छु हजुर। ल ल। त्यसर्थ हजुरहरूले माला जप्नुहुन्छ, ध्यान गर्नुहुन्छ, जप गर्नुहुन्छ, तर थोरै पानी यहाँ हाल्न गरेर बाहिरै खाने, भित्र नखाने। भित्र खायो भने, पानी पनि खायो भने त्यस दिनको एकादशी उपवास बसेको हुँदैन भनेर भन्नुहुन्छ। थोरैभन्दा थोरै पिउनु पानी, आचमन गर्नु र सुरा मदिरा पान सामान्य मदिरा सुरा पान समान हुनेछ, त्योभन्दा बेसी पानी हजुरले खानुभयो भने अन्न त्यसरी भन्नुहुन्छ, अन्न त खाँदै नखानु, व्रत भङ्ग हुन्छ यदि त पानी धेरै खानुभयो भने पानी पनि खानुहुन्न। त्यसैले थोरै आचमनी गरेर मात्रै पानी लिनुहोला र अन्न खाने त कुरै नगर भनेर व्यासजी भन्नुहुन्छ र भीमसेनलाई सुनाउनुहुन्छ। एकादशीको उदय द्वादशीको उदय नभएसम्म त्यसरी गरी नै पानी त्यागेर व्रत गर्यौ भने विश्वासमै अथवा विश्राम नै 12 एकादशीको व्रतको फल तिमीलाई मिल्नेछ अथवा 12 महिनाको एकादशीको फल तिमीलाई मिल्नेछ भनेर व्यासजी भीमसेनलाई भन्नुहुन्छ। व्यासजी आज्ञा गर्नुहुन्छ, हे भीम, भोलिपल्ट बिहान उज्यालो भएपछि मात्र द्वादशीका दिन स्नान गरेपछि विविधपूर्वक ब्रह्मालाई सुगन्धित जल दिनु तथा सुनदान गर्नु, त्यो व्रतको कृतज्ञ भएर ब्रह्माहरूका साथ भोजन, ब्रह्मालाई बोलाउनु, ब्राह्मणलाई बोलाउनु र भोजन गराउनु, आफू पनि सँगै बसेर भोजन गर्नु। यस्तो व्रत गरेपछि जो पुण्य प्राप्त हुन्छ, जो पुण्य प्राप्त हुनेछ भीमसेनले त्यस पुण्यको फल सुन, त्यस पुण्यको फल सुन हे भीमसेन, एक वर्षभित्र जति पनि एकादशी हुन्छन् ती सबको फल निर्जला एकादशीको व्रत बस्दा सबै धर्मलाई त्यागेर केवल मेरो शरणमा आऊ। एकादशीमा निराहार बसेर मनुष्य सबै प्रकारका पापहरूबाट मुक्त हुन्छन्। कलियुगमा द्रव्य धनको शुद्धि चाहिँ अनि स्मृत संस्कार पनि चाहिँ, अर्थात् अरू विविध खालका व्रत तीर्थ धन खर्च गरिरहनु पर्दैन। कलियुगमा धनको ज्यादा महत्त्व हुन्छ, त्यो यो कलियुगमा अहिले तिमीले खर्च गर्नु पर्दैन, केवल व्रत मात्रै बस्छन्, त्यो पनि एकादशीको व्रत, 12 महिनामा आउने निर्जला एकादशीको व्रत बस भनेर यहाँ व्यासजी भीमलाई कथा सुनाउँदै हुनुहुन्छ। यो दुष्ट कलियुगमा लागेपछि वैदिक क्रियाकलाप कर्म तथा कहाँ छ र बिल्कुल लोप भइसकेको छ। यो वायुपुत्र बार बार त्यही कुरोको दोहोऱ्याएर के हुन्छ र, केवल दुवै पक्षको एकादशीको नखाने गर्नु। तर जेठ महिनाको शुक्ल पक्ष एकादशी चाहिँ पानी पनि नखाइकन व्रत गर्नुपर्छ। व्यास आज्ञा गर्नुहुन्छ, हे भीम, निर्जला एकादशीको व्रत बसेर जो फल यो पाइने हो त्यो फल सुन। सारा तीर्थमा नुहाएर जो फल पाइन्छ तथा सब प्रकारका दान गरेको जो फल प्राप्त हुन्छ, हे भीम, त्यो सबै फल निर्जला एकादशीको व्रत बस्नाले प्राप्त हुन्छ। वर्षभरिमा जो शुक्ल र कृष्ण एकादशी हुन्छ ती सबै बराबरको पुण्य फल केवल यो निर्जला विधिपूर्वक व्रत बस्नाले प्राप्त हुन्छ। यदि 3 वर्षभरिका सबै एकादशीको व्रत साल सालै विधिपूर्वक गरौ भने ती सबै नै त्यस्ता व्यक्तिलाई धनधान्य, बल, आयु तथा पुत्र पुत्री सन्तान रूपमा धनधान्य प्राप्त हुन्छ। त्यसरी व्यासजीले भीमसेनलाई सम्झाउनुहुन्छ, हे भीम, यो कुरा तिमीलाई साँचो साँचो बताउँछु। हे नरवर्गे, मनुष्यहरू बाघ जस्ता भएका छन्, जसले एकादशीको व्रत गर्ने नगर्ने गर्छन्। मरेपछि त्यो जनता भयङ्कर देख्दै डरलाग्दा ठुला ठुला मुसल बोकेको यमका दूत त आउँछन् र तान्छन्। तर एकादशीको व्रत बस्छ भने ती ठुल्ठुला यमका दूतहरूले आउँदैनन्, यमको दूतको पासोमा पर्नु पर्दैन। हे भीम, ते तब केवल पीताम्बर धारण गरेका रहर लाग्दा आफ्नो इच्छा अनुसारको वेग चक्र हातमा लिएका विष्णुका दूतहरू लिन आउँछन्। यो एकादशीको व्रत लियो भने, निर्जला एकादशीको व्रत बस्यो भने, एकादशीको व्रत बसेर भोलिपल्ट जल भरिएको घडा र गाईदान गर्नु भन्ने त्यो मानिस सबै पापबाट छुटकारा पाउँछ। हे भूपाल, त्यस्तै तिमी पनि सारा पाप शान्तिका लागि यो निर्जला एकादशीको उपवास गर, विधिपूर्वक हरिको पूजा गर अनि भगवानलाई भन्नु, भगवानसँग आफ्नो हात जोडेर उहाँसँग आफ्नो जे इच्छा छ त्यो माग्नुहोस्। अब म पानी पनि नपी यो निर्जला व्रत गर्छु। हे देवता, तपाईँको तिथि परेकोले बार, आजको बार, आजको दिनमा म पानी पनि लिन्न भनेर सङ्कल्प बसेर त्यो एकादशीमा बस्नु गर्नु। यस्तो भनेपछि सङ्कल्पपूर्वक आफ्नो इन्द्रियलाई ठिक ठाउँमा राखेर उपवास गर्नु तत्पर हुनु रहनुपर्छ। स्त्री वा पुरुषको होस् वा सुमेरु, स्त्री वा पुरुष हो, सुमेरु पर्वत या मध्यचल पर्वत जस्ता पात्रमा ठुल्ठुला पाप भए पनि यस एकादशीको व्रतको प्रभावले ती सबै पाप भस्म हुन्छ। शुद्ध जल भरिएको रेशमी वस्त्रले बेरिएको सुन सहितको घडा दान गर्नुपर्छ। त्यो एकादशीमा पानीको पूर्ण घडा दान गर्ने नियम जो पालन गर्दछ त्यो जन पुण्यको भागीदार हुन्छ। 4 मास भरको सुन सहित फल सिद्ध ब्रह्मालाई दान दिनुपर्छ, ब्रह्मासँग आशीर्वाद लिनुपर्छ। श्रीकृष्ण युधिष्ठिर महाराजलाई आज्ञा गर्नुभएको यो कथा मैले तिमीलाई सुनाएँ भीम राजन। यस्तै कुरा व्यासजीले भीमसेनलाई आज्ञा गर्नुहुन्छ। भीम जो एकादशीको व्रत बसेर नित्य चारै प्रहार, नित्य एकादशीको व्रत चारै प्रहारमा स्नान गर्छ र जप दान होम गर्छ भने त्यो जन करोडौँको पुण्यको सुवर्ण दानको फल बराबर बराबर चाहिँ उसको भागीदारी हुन्छ। सुनै दान गर्नु परेन, गाई दान गर्नु परेन, शुद्ध भएर दिनमा त्यो दिनमा चारचोटि नुहाएर जप ध्यान भगवान विष्णुको शरणमा जानुभयो भने त्यो गाई दान शून्य दान करोडौँ करोडौँको सुमेरु पर्वत सुन दान बराबर गरेको बराबर फल पाउँछौ भनेर यहाँ भीमसेनलाई व्यासजीले भन्नु। जो सारा पुण्य अक्षुण्ण छ, अविनाशी हुन्छ भनिएको छ, त्यो कुरा श्रीकृष्णले नि भनाइ, कृष्णको भनाइ हो। त्यसैको सार एकादशीको व्रत अति नै ठुलो पुण्य दिने व्रत हो। धर्मको जब जब हानि हुन्छ तब तब जसले विधिपूर्वक एकादशीको व्रत गरेको हुन्छ त्यसको विष्णु भगवान प्राप्त गर्दछन्। विष्णु भगवान लिन आउनुहुन्छ। जो जनक एकादशीमा सुन वस्त्र आदि दान गर्छन् भने उसको पुण्य धेरै हुने प्राप्त छ। के कुरुवंशमा श्रेष्ठ, त्यसै